ल है, आईसीसी टी–20 विश्वकपको यो यात्रामा नेपाल आज एउटा यस्तो मोडमा आएको छ जहाँबाट कि त अगाडि बढ्ने कि त घर फर्किने। आजको खेल इटाली विरुद्ध यो सामान्य खेल मात्रै होइन, यो त सुपर 8को दौडमा टिकिरहने एउटा लडाईँ हो। विश्वकप खेल्नु यो हाम्रो लागि, सिङ्गो देशको लागि एउटा सपना हो, होइन र? जब हाम्रो नेपाली टोली मैदानमा उत्रिन्छ नि, उनीहरू एक्लै हुँदैनन्। करोडौँ नेपालीको आशा, उत्साह सबै कुरा उनीहरूसँगै हुन्छ। तर के यो सपना, यो आशा आजको खेलपछि पनि जीवित रहला त? हो, आजको सबैभन्दा ठूलो प्रश्न नै यही हो र आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ। ल, अब अलिकति पृष्ठभूमिमा जाउँ है त। हेर्नुहोस्, नेपालको लागि टी–20 विश्वकपको यो ठूलो मञ्च नौलो भने होइन। यो तेस्रो पटक हो जहाँ नेपालले क्रिकेटको यो सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय प्रतियोगितामा आफ्नो झण्डा फहराइरहेको छ। हो, तेस्रो पटक। तर यो पटकको कुरा अलि फरक छ। लक्ष्य पहिलेको भन्दा ठूलो छ। त्यो हो समूह चरण पार गरेर सुपर 8मा पुग्ने। अघिल्ला दुई पटक समूह चरणबाटै बाहिरिनुको पीडाले यस पटक हाम्रो टोलीलाई झन बलियो बनाएको छ, होइन त? ल, अब समूह सीको यो अङ्क तालिका हेरौँ त। स्थिति एकदमै प्रष्ट छ। इङ्ल्यान्ड र स्कटल्यान्ड एक एक खेल जितेर माथि छन् अनि नेपाल र इटाली दुवैले पहिलो खेल हारेका छन्, त्यसैले दुवै दबावमा छन्। यसको मतलब के हो भने आज जसले जित्छ ऊ सुपर 8को दौडमा रहन्छ र जसले हार्छ उसको लागि विश्वकप यात्रा लगभग यहीँ सकिन सक्छ। नेपालको विश्वकप सुरुवात साँच्चै भन्नुपर्दा एकदमै नाटकीय र अलि दुखद पनि रह्यो। हामीले पहिलो खेल खेलेका थियौँ बलियो इङ्ल्यान्ड विरुद्ध। प्रदर्शन त गजबकै थियो, तर जितको एकदमै नजिक पुगेर पनि हामी चुक्यौँ। यो स्कोर कार्डले नै सबै कुरा भन्छ। नेपाल 142, इङ्ल्यान्ड 146। बलियो इङ्ल्यान्डलाई यतिमा रोक्नु चान्चुने कुरा होइन। हो, हामीले खेल हार्यौँ, तर यो हारले पनि हाम्रो टोलीको लडाकु भावना देखायो। हामीले देखायौँ कि हामी विश्वको कुनै पनि ठूलो टोलीलाई टक्कर दिन सक्छौँ। र त्यो अन्तर कति थियो? मात्र 4 रन। सोच्नुहोस् त, जित र हारको फैसला यति झिनो अन्तरले भयो। हो, यही 4 रनको हारले आजको खेललाई झनै महत्त्वपूर्ण बनाएको छ। त्यसैले त आज मुम्बईको वानखेडे स्टेडियममा हुने खेल दुवै टोलीका लागि गर या मर जस्तै हो। यो एउटा यस्तो भिडन्त हो जहाँबाट एउटा टोली अगाडि बढ्छ र अर्को टोलीको सपना टुट्छ। त्यसो भए अबको बाटो के त? सुपर 8मा पुग्नको लागि नेपालले के के गर्नुपर्छ? ल, आउनुहोस् यो प्रश्नको उत्तर खोजौँ र यसको जवाब प्रतियोगिताको नियममै छ। र नियम एकदमै सरल र स्पष्ट छ। सुपर 8मा जानु छ भने समूह चरणका 4 खेलमध्ये कम्तीमा 2वटा जित्नै पर्छ। अब हिसाब सिधा छ। पहिलो खेल हारिसकेपछि आजको खेल मस्ट विन अर्थात् जित्नै पर्ने खेल बनेको छ। यसको मतलब के हो भने नेपाल र इटाली दुवैका लागि दोस्रो हारको अर्थ हो प्रतियोगिताबाट बाहिरिनु। दुवै टोली आज खाता खोल्न आतुर छन्, दबाव दुवैलाई बराबर छ। अब यो खेललाई अझै रोचक बनाउने अर्को एउटा कुरा छ। त्यो हो यी दुई टोली एक अर्काका लागि लगभग अपरिचित छन्। हो, नेपाल र इटाली टी–20 अन्तर्राष्ट्रियमा पहिलो पटक भिड्दैछन्। हेड टु हेड रेकर्ड हेर्नुहोस् त, त्यहाँ एउटा प्रश्नवाचक चिन्ह मात्रै छ। यसको मतलब के हो भने यो एउटा खाली पाना जस्तै हो। दुवै टोलीलाई एक अर्काको कमजोरी र बलियो पक्षबारे खासै थाहा छैन। पुरानो कुनै हिसाब किताब छैन। आज मैदानमा जो राम्रो खेल्छ, जित उसैको हुन्छ। हो, एउटा भेट चाहिँ भएको थियो, तर त्यो सन् 2013मा, अनि त्यो पनि एक दिवसीय खेल। तर हामी सबैलाई थाहा छ, टी–20 क्रिकेट भनेको बिल्कुलै फरक खेल हो, होइन? यसको गति, रणनीति सबै कुरा फरक हुन्छ। त्यसैले त्यो पुरानो भेटले आज खासै अर्थ राख्दैन। ल, अब मानिलिउँ आज हामीले जित्यौँ, के त्यसपछि सुपर 8को यात्रा पक्का हुन्छ त? हुँदैन। आजको जित त पहिलो खुट्किलो मात्रै हो। अगाडिको बाटो त झन कठिन छ। इटालीलाई हराएपछि पनि हेर्नुहोस् त, बाटो कति गाह्रो छ। त्यसपछि हाम्रो खेल छ वेस्ट इन्डिजसँग, क्रिकेटको पावर हाउस, अनि फेब्रुअरी 17मा स्कटल्यान्डसँग, जो आफैमा एकदमै बलियो टोली हो। त्यसैले भनिएको हो, सुपर 8को यात्रा साँच्ची नै पहाड चढे जस्तै हो र आजको खेल त त्यो पहाडको फेदमा पहिलो पाइला मात्रै हो। त्यसैले समग्रमा भन्नुपर्दा सुपर 8मा पुगेर इतिहास रच्ने हाम्रो जुन आशा छ नि, त्यो अहिले धागोमा झुन्डिएको छ र त्यो धागो कति बलियो छ भन्ने कुराको फैसला आजको नतिजाले गर्नेछ। र अन्त्यमा फेरि पनि त्यही एउटा प्रश्नमा आएर कुरा टुङ्गिन्छ। के नेपालले यो चुनौती पार गरेर इतिहास रच्न सक्ला? के सुपर 8को सपना साकार होला? अब यसको जवाब शब्दले होइन, खेलले दिनेछ।